जनताको घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य सुरक्षा, खाना नाना र छानाको यो आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति आफूलाई समर्पित गरेको छ। तपाई ढुक्क हुनुहोस्, वामपन्थी सरकारको मूलभूत एजेन्डा भनेको नेपाल राष्ट्रको रक्षा र विकास नै हो, समृद्धि हो, खुसहाली हो। हामी शान्ति, स्थिरता र विकासको पक्षमा दरो खरो सती साल जस्तो भएर अगाडि बढ्छौँ। यसमा कुनै दुविधा छैन, कुनै शङ्का छैन।
यो त भन्ने कुरा न हो जस्तो हामीले अहिलेसम्म फिल गरेका छौँ। हामीले पनि नेपालको राजनीतिलाई हेरिरहेका छौँ, निहालिरहेका छौँ, अनुभव गरिरहेका छौँ। यो विकास हुने, परिवर्तन आउने ठोस आधारहरू यहाँले हाम्रो दर्शक श्रोताहरूलाई आज बताइदिनुपर्छ, के छ?
अब रामकृष्ण ढकालजीले यो सरकारको सफलतापछि फेरि अर्को गीत गाउन बेर छैन। यो त सब गर्ने कुरा न हो। हामी गर्छौँ, हामी एक्सन ओरिएन्टेड छौँ, हामी काममा विश्वास गर्छौँ। हाम्रो अर्जुन दृष्टि भनेको नयाँ नेपालको निर्माण हो। हामी रेटोरिक ढङ्गले, स्टेरियोटाइपले नयाँ नेपाल निर्माणको कुरा गरिरहेका छैनौँ। हामी स्पष्ट रूपमा एजेन्डाका साथ देश निर्माण कसरी गर्न सकिन्छ, झिङ्गापुर जस्तो देशलाई कसरी सिङ्गापुर बनाउन सकिन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म रोहित सुब्बा आज पनि अनलाइन हरपलमा होस्टको रूपमा उपस्थित भइसकेको छु। अलिकति फरक कुराकानीका साथमा हामी आज उपस्थित भएका छौँ। यहाँहरूले देखिसक्नु भएको छ, नेपालको एकजना निकै चर्चित युवा नेता, जसले चर्चित लोकप्रिय जननेता मदन भण्डारीको झल्को नै दिलाउनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ पुण्य प्रसाद गौतम। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, तपाईप्रति आभारी छु। नेपालको इतिहासको सर्वश्रेष्ठ राजनेता जननेता कमरेड मदन भण्डारीसँग मेरो तुलना गरेर मेरो जीवन नै धन्य तुल्याइदिनु भयो। अब तपाईँले मेरो परिचय दिँदाखेरि पुण्य प्रसाद गौतम भन्नुभयो। प्रसाद चाहिँ मैले उहिल्यै नेपाली जनतालाई बाँडिसकेको छु। म अहिले पुण्य गौतम।
हजुर, उहाँ पुण्य गौतम हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, एकजना युवा नेता, हामीसँग एकजना युवा नेता हुँदाखेरि देशको विषयमा चिन्तन मनन पक्कै पनि गर्नेछौँ। यतिखेर वामपन्थीहरूको एक लौटी वर्चस्व भएको सरकार छ, यसले देशको विकास गर्छ त?
पक्कै पनि देश विकासको विश्व प्रतिज्ञा गरेको वामपन्थी सरकार अथवा नेपाल कम्युनिस्ट पार्टीको यो सरकारले जनताको घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य सुरक्षा, खाना नाना र छानाको यो आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति आफूलाई समर्पित गरेको छ। तपाई ढुक्क हुनुहोस्, वामपन्थी सरकारको मूलभूत एजेन्डा भनेको नेपाल राष्ट्रको रक्षा र विकास नै हो, समृद्धि हो, खुसहाली हो। हामी शान्ति, स्थिरता र विकासको पक्षमा दरो खरो सती साल जस्तो भएर अगाडि बढ्छौँ। यसमा कुनै दुविधा छैन, कुनै शङ्का छैन।
यो त भन्ने कुरा न हो जस्तो हामीले अहिलेसम्म फिल गरेका छौँ। हामीले पनि नेपालको राजनीतिलाई हेरिरहेका छौँ, निहालिरहेका छौँ, अनुभव गरिरहेका छौँ। यो विकास हुने, परिवर्तन आउने ठोस आधारहरू यहाँले हाम्रो दर्शक श्रोताहरूलाई आज बताइदिनुपर्छ, के छ?
अब रामकृष्ण ढकालजीले यो सरकारको सफलतापछि फेरि अर्को गीत गाउन बेर छैन। यो त सब गर्ने कुरा न हो। त्यसकारण भन्ने कुरा हिजो थियो, अब गर्ने कुरा छ। हामी गर्छौँ, हामी एक्सन ओरिएन्टेड छौँ, हामी काममा विश्वास गर्छौँ। हाम्रो अर्जुन दृष्टि भनेको नयाँ नेपालको निर्माण हो। हामी रेटोरिक ढङ्गले, स्टेरियोटाइपले नयाँ नेपाल निर्माणको कुरा गरिरहेका छैनौँ। हामी स्पष्ट रूपमा एजेन्डाका साथ देश निर्माण कसरी गर्न सकिन्छ, झिङ्गापुर जस्तो देशलाई कसरी सिङ्गापुर बनाउन सकिन्छ भन्ने
यसको खास आधारहरू हामीले खोजेका छौँ। विकास गर्न सकिन्छ, बनाउन सकिन्छ, नेताले चाह्यो भने हुने रहेछ भन्ने हामीले देखिसकेका छौँ। जस्तै जनार्दन शर्माले देशको लोड सेडिङलाई मुक्त गरिदिनु भयो, हैन? त्यस्तै लालबाबु पण्डितले धेरै कामहरू गरेर देखाइसक्नु भएको छ, गोकर्ण विष्टले देखाइसक्नु भएको छ। यस्ता प्रतिभाहरू हामीसँग छन्, तर गर्न सकिन्छ, तर ठोस आधारहरू कसरी गर्ने भन्ने आधारहरू त छैन नि। तपाईँमा के छ त्यस्तो आधार, यो सरकारले विकास गर्न सक्छ भन्ने ठोस आधारहरू एक दुई पोइन्टमा भनिदिनुहोस् त।
होइन, क्याटेगोरिकली हामीले हाम्रो प्रायोरिटी सेटिङ गरेका छौँ, हाम्रो प्राथमिकता क्रम निर्धारण गरेका छौँ। तपाईँले अघि पनि भन्नुभयो, जनार्दन शर्माजीले जसरी ऊर्जा क्षेत्रको सङ्कटलाई हल गर्नको निम्ति कुलमान घिसिङ जस्तो एउटा भिजनरी प्रशासकलाई विद्युत प्राधिकरणको एमडी बनाएर जुन खालको काम गर्नुभएको थियो, त्यसलाई नेकपाको सरकारले निरन्तरता दिएको छ भन्ने कुरा कसैबाट लुकेको छैन। अब पछिल्लो समय तपाईँ देख्नुहुन्छ नि, सिन्डिकेट जस्तो नेपाली जनतामाथि मार पारिरहेको त्यो खालको एउटा भस्मासुर प्रवृत्तिलाई पनि सरकारले मूल उच्छेदन गरिसकेको छ। अनि सुन तस्करहरूको जालोलाई च्यात्नको निम्ति सरकारले जुन प्रशंसनीय पहल गरेको छ, त्यो कसै सामु लुकेको छैन, चुकेको छैन। त्यसकारणले गर्दाखेरि 1 2 3 गरेर क्याटेगोराइज गरेर भन्नुपर्दाखेरि हामी स्थिरताको, शान्तिको, विकासको पक्षमा छौँ। हाम्रा एजेन्डाहरू स्पष्ट छन्। हामी समाजवादमुखी कार्यक्रम र नीति फलो गर्छौँ र त्यसलाई लागू गर्ने कोसिस गर्छौँ र हाम्रो त्यो दिशामा प्रतिबद्धता छ र हामी अगाडि बढिरहेका छौँ। अब यो 100 दिनमै हामी जुन तारा झारिदिइहाल्छौँ, पृथ्वीमा कुनै नयाँ, यो नेपालमा नयाँ चमत्कार गरेर रातारात चुकेल्याङले जस्तो विकास र निर्माणको फिल्मी ट्रेलर देखाइहाल्छौँ, झल्को देखाइहाल्छौँ, त्यो काम गरिहाल्छौँ भनेर यस ढङ्गको दन्ते कथा शैलीका मनोहर कहानी या रच्ने पक्षमा छैनौँ। हामी काममा विश्वास गर्छौँ, काम देखाइरहेका छौँ, तपाईँहरू विश्वास गर्नुहोस्।
केही कामहरू हामीले देखेका छौँ, यहाँले भनिसक्नुभयो होइन, यातायातमा सिन्डिकेट लगायतका केही कामहरू हामीले देखेका छौँ, तर जनताले आशा गरेको, जनताले अपेक्षा गरेको त्यति मात्रै होइन नि। देशमा त जनताले बृहत परिवर्तन चाहेको छ, विकास चाहेको छ, रोजगारी चाहेको छ। खै त रोजगारी? यो देश यस्तो देश छ, प्राकृतिक साधन स्रोतले भरिपूर्ण छ, तर यहाँ भएका प्राकृतिक साधन स्रोत पनि चाहिँ सदुपयोग गर्न नसक्ने सरकारहरू अहिलेसम्म आएका छन् नि, के भन्नुहुन्छ?
पक्कै पनि हामी उदार आश्वासन दिने पक्षमा छैनौँ। वास्तवमा काम गरेर देखाउनुपर्छ। म फेरि पनि भन्न चाहन्छु, एक्सन ओरिएन्टेड भएर सिद्धान्तलाई व्यवहारमा अनुवाद गरेर अगाडि बढ्ने सरकार नै विश्वसनीय हुन्छ भन्ने मान्यतालाई केपी ओली सरकार, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले आत्मसात गरेको देखिन्छ। अब अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, ओठमा कलेटी परेको, टोपीको घेरा फाटेको, कुर्कुच्चो फाटेका, घाँसपास कपास, शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट वञ्चित भएका र घाँस लुटिएका, बाँस खोसिएका, ताउलोमा जाउलो नपाक्ने दिनहीन दुखी गरिब दरिद्र नारायणहरूको पक्षमा यो सरकार छ। तपाईँलाई अर्को कुरो पनि म भन्न चाहन्छु, ओठमा कलेटी परेकाहरूको ओठमा हाँसोको गुलाब फक्राउनको निम्ति के गर्नुपर्छ, कुनै कसर बाँकी नराखिकन हामी सबै काम गर्नको निम्ति तयार छौँ। तपाईँलाई यो कुरा भन्न चाहन्छु कि राष्ट्रिय पुँजीपतिदेखि गरिब निमुखाहरूको हितको निम्ति हामीले योजना नीति कार्यक्रम अगाडि बढाएका छौँ। यति कुरा प्रष्ट हो कि देशको पुँजीलाई विदेश पलायन गर्ने, नेपालमा गरिबी भित्राउने, ट्याक्स छल्ने अनि त्यसपछि औद्योगिकरणका कट्टर दुश्मन ठहरिएका त्यस खालका अर्थतन्त्रका धमिराहरूमाथि हामी मेजर अपरेसन गर्छौँ। त्यस खालको क्यान्सर विकृति विसङ्गतिलाई जरैदेखि उखालेर फ्याँक्नको निम्ति हामी प्रतिबद्ध छौँ। जहाँसम्म राष्ट्रिय पुँजीको विकास गर्ने, उत्थान गर्ने र देशलाई समुन्नत बनाउने दिशामा अगाडि बढिरहेका हर कसैलाई हामी मद्दत गर्नको निम्ति तयार छौँ। हामी भन्नाले वर्तमान नेकपाको सरकार, जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीले गरिरहनु भएको छ।
यतिखेर सम्माननीय प्रधानमन्त्री केपी ओली भारतको भ्रमण गरेर नेपालमा फर्किँदै गर्दा नेपाली जनतामा यस्तो एउटा भ्रम गइरहेको छ, केपी ओली पनि भारतसँग नजिकियो, अब चाइनासँग टाढिँदैछ। जबकि नेपालको यस्तो एउटा भूपरिवेष्टित मुलुक छ नेपाल, जुन नेपालले दुईटा छिमेकी, आफ्नो दुईटा छिमेकीलाई उत्तिकै बराबर दूरीमा अनिवार्य लानुपर्नेछ। जबकि त्यो गर्न सकिन भने भारतलाई मात्रै काखी च्याप्यो भने नेपालको हित हुनेवाला छैन र चाइनालाई मात्र काखी च्याप्यो भने पनि नेपालको हित हुनेवाला छैन। र यतिखेर चाहिँ भारतसँग नजिक भयो, चाइनासँग टाढियो, नेपालको एउटा सुन्दर भविष्य चम्किरहेको थियो, चाइनामा भएका बोर्डरहरू खुलिरहेको थियो, अहिले चाहिँ अब यो सबै चाहिँ ओझेलमा पर्यो भन्ने एउटा जनतामा एउटा चिन्ता यतिखेर गइरहेको छ नि। मन्त्री केपी शर्मा ओली पहिलो प्रधानमन्त्री, देशको पहिलो प्रधानमन्त्री हुँदाखेरि चीनसँग जसरी सम्बन्ध सुधारेको थियो त्यो सम्बन्धलाई अझै परिपक्व बनाएर लान्छ भनेर कसरी आश्वस्त पार्न सक्नुहुन्छ?
एक देशभक्त सञ्चारकर्मीको हैसियतले तपाईँले अमूल्य जिज्ञासा राख्नुभयो, तपाईँप्रति म एकदम आभारी छु। कुरा के स्पष्ट हो भने हामी असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा हाम्रो इन्टरनेसनल रिलेसन र फरेन डिप्लोमेसी तय गर्छौँ। हामी कतै ढल्किने कोल्टिने होइन, कतै हामी कसैको एन्टी हुने वा प्रो हुने होइन। हामी न भारत परस्त न चाइना परस्त, न एन्टी चाइनिज न एन्टी इन्डियन। हामी सन्तुलित परराष्ट्र नीतिको आधारमा फुकी फुकी पाइला चाल्छौँ। हामी हाम्रो राष्ट्रिय हितलाई केन्द्रबिन्दु बनाउँछौँ, अर्जुन दृष्टि बनाउँछौँ। अर्को कुरा के छ भने अब हेर्नुहोस्, केही यस्ता खालका आइएनजिओ एनजिओहरू छन् जसलाई पश्चिमा दुनियाँले फन्डिङ गरेको छ, तिनीहरूले आफ्नो सटरमा ताला लाग्ला भन्ने भयले नेपालमा जातीय खेलोमेलो मचाएर, साम्प्रदायिक विद्वेष मचाएर नेपालको जुन ढङ्गको यो सौहार्द्रता छ, शान्ति छ, यसलाई भङ्ग गर्ने कोसिस गरिरहेका छन्। ती तत्त्वहरू एकदमै तिलमिलाइरहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि अब स्पष्ट रूपमा भन्नुपर्दा नेपाल शान्ति, स्थिरता र विकासको मार्गमा अगाडि बढिसक्यो। बुलेट ट्रेनको गतिमा यो अगाडि बढेको नेपाल अब रोकिँदैन, छेकिँदैन। कसैले अब्स्ट्राकल गर्दैमा नेपालले अब आफ्नो समृद्धिको पाइलालाई रोक्नुपर्छ यो जरुरी छैन, यो निरन्तर अगाडि बढ्छ। र अर्को कुरा तपाईँलाई स्पष्ट रूपमा म के निवेदन गर्न चाहन्छु भने नेपाली जनताहरू स्वाभिमानी छन्। हामीले कहिले पनि कसैको दासता स्वीकारेनौँ, कसैको उपनिवेश भएनौँ। त्यसकारण स्वतन्त्र राष्ट्र नेपाल, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमा हामी एक इन्च पनि कसैसँग सम्झौता गर्दैनौँ। हाम्रो जमिनको निम्ति हामी हाम्रो रगत बगाउनको निम्ति तयार छौँ भन्ने मान्यतालाई हामीले आत्मसात गर्छौँ। र यो नेपाली शिर उचाली संसारमा लम्किन्छ भन्ने राष्ट्रकवि माधव घिमिरेको यो कविताको पंक्तिलाई हामी हृदयङ्गम गरेर हामी mother and motherland are greater than heaven, अर्थात् जननी जन्मभूमि स्वर्गादपि गरीयसी, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढ्छौँ। नेपाल विकसित हुन्छ, समृद्ध हुन्छ, नेपालको भूगोलको रक्षा हुन्छ, विकास हुन्छ र नेपाललाई सुनको लङ्का जस्तो बन्नबाट अब कुनै इन्द्रेका बाउ चन्द्रे 12 हातको टाँगाले रोक्न सक्दैन। हामी अगाडि बढिसक्यौँ, हामी रोकिँदैनौँ। जहाँसम्म चाइनाको कुरा गर्नु हो, एउटा कुरा हामीले नोटिसमा लिनै पर्छ। हिस्ट्रीलाई अध्ययन गर्दाखेरि के याद गर्नुपर्छ भने किन चीनसँग हाम्रो सम्बन्ध इतिहासदेखि अहिलेसम्म महभन्दा मिठो, सागरभन्दा गहिरो र हिमालभन्दा अग्लो भयो, किन भारतसँग त्यस खालको सम्बन्ध निर्माण हुन सकेन? यसको मतलब हामी एन्टी इन्डियन भएर यो तर्क गरिरहेका छैनौँ। भारतले नेपाललाई ब्रदरहुड एटिच्युडबाट होइन, ठुल्दाई प्रवृत्तिबाट होइन, बडे मिया छोटे मियाको आँखाबाट होइन, उसले मित्रको आँखाबाट हेरोस्, हामीलाई मित्रवत व्यवहार गरोस्। हामीलाई उसले जुन दोषी चस्माबाट अहिलेसम्म निहालिरहेको छ त्यो चस्मा फुकालोस्। अब साउनमा आँखा फुटेको जनावरले सधैँ हरियो देख्छ भन्ने मान्यताबाट भारत मुक्त हुनुपर्छ। र यति भन्न चाहन्छु कि भारतले यदि समानताको आधारमा नेपाललाई व्यवहार गर्छ, मित्रवत व्यवहार गर्छ भने हामी छिछि दूर दूर गर्ने पक्षमा छैनौँ, बर्चेट भनेर नारी खैँचिँदैनौँ। हामी पनि समानताको आधारमा हातमा हात काँधमा काँध मिलाएर विश्व रङ्गमञ्चमा अगाडि बढ्न तयार छौँ। कुरा यति हो कि भारतले कोर्स करेक्सन गर्नुपर्छ, नाकाबन्दी ताका उसले जुन नीति अपनाएको थियो त्यसलाई परिवर्तन गर्नुपर्छ। अलिकति परिवर्तनको आभास अहिले भए जस्तो देखिन्छ, किनभने ट्रान्स पेसिफिक पार्टनरसिपबाट डोनाल्ड ट्रम्पले हात झिकिसकेपछि भारत पनि घाटामा पर्यो। त्यसकारण उसले महान एसियाको उदय हुनुपर्छ, एसिया नै संसारको राजनीतिको केन्द्र बिन्दु बन्नुपर्छ भन्ने चीन र रुसले अख्तियार गरेको मान्यतामा हात मिलाएको देखियो र भारतले कोर्स
मैले भन्न खोजेको कुरा, मैले सोध्न खोजेको कुरा के हो भने भारतले चाहेको कूटनीतिक त सफल भयो नि। भारतले विशेष गरी तराई क्षेत्रका 2 नम्बर प्रदेशलाई चाहिँ नजिक बनाउन चाहेको थियो, त्यहाँ त उसले आफ्नो कूटनीतिक सफलता प्राप्त गर्यो नि। अनि यता फेरि चाइनासँगको सम्बन्ध त चिसियो नि त। अहिले खै चाइनासँगको सम्बन्ध खै कहाँ छ? हामीले कतै पनि देख्न सकिन गरिएको पारवान सन्धि अहिले कहाँ पुग्यो होइन? चाइनासँग गरिएको नाकाहरू खोल्ने कुरा खै अहिले कहाँ पुग्यो? सबै चिसियो नि त सर।
होइन, हामीले चीनलाई चिनेका छौँ, वामपन्थी सरकारले चीनलाई चिनेको छ र भारतसँगको सम्बन्धलाई भारतले नाकाबन्दी पछि जुन खालको ड्यामेज कन्ट्रोल भएको थियो त्यो गर्ने कोसिस गरेको छ र भारतले कोर्स करेक्सनको यदि सङ्केत दिएको छ भने हामीले बर्चेट भन्नुपर्ने जरुरी छैन र चीनसँगको सम्बन्ध, ऐतिहासिक सम्बन्धलाई अझ सुमधुर बनाउने दिशामा यो सरकार अगाडि बढ्छ। तपाईँ ढुक्क हुनुहोस्, निर्धक्क हुनुहोस्, मिठो निन्द्रा सुत्नुहोस्। प्रधानमन्त्री केपी ओलीको भिजिटपछि तपाईँहरूको क्यामेराका लाइटहरू चम्किनेछन् एक दिन, कि त्यो भिजिटपछि लगत्तै सी जिनपिङलाई, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङलाई रेड कार्पेट ओछ्याउन, मखमलीको कार्पेट ओछ्याउनको निम्ति नेपाली जनता आतुर छन्। त्यो दिन टाढा छैन, चाँडै आउँछ।
कामना गरौँ त्यही दिन आओस्, देशको विकास होस्, उत्तरबाट पनि विकास होस्, दक्षिणबाट पनि विकास होस्, नेपालको स्वाभिमानलाई सधैँ उच्च राख्न हामी सफल हौँ। यहाँलाई अन्त्यमा हाम्रो दर्शक श्रोतालाई के भन्नुहुन्छ?
दर्शक श्रोताप्रति म एकदम आभारी छु, किनभने श्रोताहरूको माया, दर्शकहरूको स्नेहले नै हामी यो ठाउँमा आएका छौँ। हाम्रो भिटामिन भनेकै दर्शक श्रोताको सकारात्मक प्रतिक्रिया हो। म कामना गर्छु तपाईँहरूको यो लोकप्रिय टेलिभिजन च्यानल, अनलाइन टेलिभिजनमा धेरै साथीहरूले हेरुन्, देश विदेशका साथीहरूले सब्सक्राइब गरून्। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। तपाईँहरूको दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्, तपाईँको खुसहाली होस्, उन्नति होस् र तपाईँहरूले राष्ट्रियता, जनतन्त्र, जनजीविकाको मान्यतालाई केन्द्रमा राखेर यो टेलिभिजन चलाइरहेको कुरा मलाई थाहा छ। त्यसकारण तपाईँहरूको प्रगति गुणात्मक रूपमा हुँदै जाओस्। एउटा देशभक्त मिडियाको हैसियत तपाईँहरूले बनाउनुहोस्। तपाईँहरूको उत्तरोत्तर प्रगति र सफलताको पनि म कामना गर्दै सबै श्रोता दर्शकको पनि उन्नति होस्, प्रगति होस्, विकास होस्, नेपाल राष्ट्र महान होस्, अझ गौरवशाली होस्, नेपाल विकसित होस्, समृद्ध होस् भन्ने कामना गर्छु। मौका र समयको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूप्रति आभारी छु। हस्त नमस्कार।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।